निन्द्रायां जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसूकर अभ्यञ्जने भवेत कुष्ठी भोजने स्यात् अधोगति बन्धने च भवेत सर्प वधे च नरकं व्रजेत्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी सूर्य ग्रहणमा के के गर्न सक्छौँ वा के के गर्न सक्दैनौँ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा पर्न गए भने ग्रहण लाग्दछ। त्यसमा पनि सूर्य ग्रहण लाग्दा सूर्यको प्रकाश चन्द्रमाले छेकेर पृथ्वीमा छाया पार्यो भने चन्द्रमाले पृथ्वीको जुन जुन भूभागमा छाया पार्छ त्यो त्यो भूभागमा बस्ने व्यक्तिहरूले सूर्यको दर्शन गर्न पाउँदैनन् अथवा सूर्यलाई देख्न सक्दैनन्, जसका कारण हामी ग्रहण लाग्यो भनेर भन्दछौँ। सूर्य ग्रहणले धार्मिक रूपमा अत्यन्तै महत्त्व राख्ने गर्दछ। सूर्यग्रहणका समयमा कस्तो काम गर्दा उपयुक्त हुन्छ अथवा कस्तो काम गर्नु हुँदैन भनेर विभिन्न धर्म ग्रन्थहरूमा चर्चा गरिएको पाइन्छ। यसमध्येमा आज हामी तपाईलाई गर्नै नहुने कामका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। ज्योतिषीय दृष्टिले हेर्दाखेरि सूर्य राहुबाट ग्रसित भयो भने सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणका समयमा सबैभन्दा बढी त भोजनलाई निषेध गरिएको छ। कुनै पनि प्रकारको भोजन गर्नु हुँदैन भनेर भनिएको छ भने सूर्यग्रहणका समयमा गङ्गा स्नानको अत्यन्तै ठुलो महत्त्व छ। गङ्गा स्नानमा पनि तलाउ स्नान, कुण्ड स्नान, समुद्र स्नान, महागङ्गा स्नान, यी विभिन्न स्नानहरूलाई विभिन्न वर्गमा विभिन्न स्वरूपमा विभाजन गरेर हेरिएको छ। त्यसैले तपाईलाई कस्तो अनुकूलता पर्छ त्यो अनुसारले अगाडि बढ्न सक्नुहुनेछ। मार्कण्डेय पुराणका अनुसार सूर्य ग्रहण सुरु हुने समयभन्दा 4 प्रहर अगावै नै, प्रहरको अर्थ विशेष गरी 12 घण्टाको समयमा 4 प्रहर हुन्छ, 12 घण्टाको समयमा 4 प्रहर हुन्छ, 24 घण्टाको समयमा 8 प्रहर रहने गर्दछ। यसरी हेर्दा 8 तिया 24, एक प्रहरमा 3 घण्टा रहेको हुन्छ। त्यसैले 4 प्रहर अगावै भन्नुको अर्थ करिब करिब 12 घण्टा अगाडिदेखिबाट भोजन निषेध गरिएको छ। यसैगरी हेमाद्रीको लिङ्ग पुराणमा भनिएको छ कि ग्रहणका समयमा जसले एक रात उपासना गरेर स्नान गरी दान गर्दछ त्यस्ता व्यक्तिहरू सर्पले काँचुली फेरेपछि जसरी नयाँ स्वरूपमा रहन्छ त्यसैगरी मानिस पनि सम्पूर्ण पापहरूबाट मुक्त भएर पूर्ण रूपले मोक्ष प्राप्त गर्न सक्छ भन्ने विश्वास रहेको छ। यसैगरी ग्रहणका समयमा 3 रात उपासना गरेर स्नान र दान गर्यो भने स्वयं ब्रह्माजीको सान्निध्यमा प्राप्त गर्न सक्छ भन्ने कुरालाई लिङ्ग पुराणमा स्पष्ट रूपले वर्णन गरेको पाइन्छ। ऋषि जैमिनीका अनुसार पुत्रवान गृहस्थले, जो पुत्रवान छ र आफ्नो घर गृहस्थी सञ्चालन गरेर बसेको छ, त्यस्ता व्यक्तिहरूले आइतबार, सङ्क्रान्तिका समयमा र सूर्यग्रहणका समयमा पारायण र उपवास बस्नु हुँदैन भनेर चर्चा गर्ने गर्दछन्। जुन समयमा ग्रहण सकिन्छ सोही समयमा स्नान गरेर भोजन गर्नुपर्दछ। हेमाद्रीका अनुसार विशेष गरी कुन महिनामा ग्रहण पर्यो भने कुन ठाउँमा स्नान गर्ने भन्ने विषयमा अलि बढी व्याख्या गरिएको पाइन्छ, धेरै चर्चा परिचर्चा भएको पाइन्छ। कार्तिक महिनामा सूर्य ग्रहण पर्यो भने प्रयाग स्नान गर्नु भनेर भनिएको छ। मङ्सिर महिनामा सूर्य ग्रहण पर्न गयो भने चाहिँ देवीका स्नान गर्नु। यसैगरी पौख महिनामा रेवा स्नान गर्नु, माघ महिनामा सन्निहत्या स्नान गर्नु, फाल्गुन महिनामा वर्णा स्नान गर्नु, चैत्र महिनामा सरस्वतीमा स्नान गर्नु, वैशाख महिनामा चन्द्रभागा स्नान गर्नु, जेठ महिनामा कौशिकी स्नान गर्नु, यसैगरी आषाढ महिनामा पापिनी स्नान गर्नु भनेर चर्चा गरिएको पाइन्छ। यसका साथसाथै श्रावण महिनामा सिन्धुमा स्नान गर्नु, भाद्र महिनामा गण्डकी स्नान गर्नु र आश्विन महिनामा ग्रहण पर्न गएका छन् भनेदेखि सरयू नदीमा स्नान गर्दा मोक्ष फल प्राप्त हुन्छ भन्ने विश्वास रहँदै आइरहेको छ। यसैले ग्रहणका समयमा गङ्गा स्नान, तीर्थ स्नान, समुद्र स्नान, दान, पाठ पारायण, दीक्षा ग्रहण, दीक्षा प्रदान, मन्त्र सिद्धि तथा ग्रहणकै समयमा विधिपूर्वक पितृहरूको श्राद्ध गर्न सकियो भनेदेखि हरेक व्यक्तिहरू यस लोकबाट पूर्ण रूपले मोक्ष प्राप्त गर्न सक्दछन् भनेर विभिन्न धर्मग्रन्थ, विभिन्न पुराणहरूमा चर्चा गरिएको छ। यसरी ग्रहणका समयमा विधिवत रूपमा स्नान, दान, पाठ पारायण र व्रत उपासना गरियो भने पृथ्वी दान गरे बराबरको फल प्राप्त गर्न सक्दछौँ भनी ऋष्यशृङ्गले पनि बताएका छन्। ग्रहणका समयमा निद्रा वा सुत्नै हुँदैन, मलमूत्र त्याग्नु अथवा दिसा पिसाब गर्नु हुँदैन भने मैथुन गर्नुबाट वर्जित गरिएको छ, मैथुन गर्नु हुँदैन। यसका अलावा भोजनलाई पनि पूर्ण रूपले निषेध गरिएको छ। यदि ग्रहणका समयमा गर्न नहुने कर्म गर्यौँ भने यसले आफै त्यसको नकारात्मक फल भोग्नुपर्ने हुन्छ। यसकारण ऋषि महर्षिहरूले लामो खोज अनुसन्धान गरेर यस्ता कर्म गर्नु हुँदैन भनेर चर्चा गरेका हुन्। धन्यवाद।